मेजर इस्युका प्रायोजक।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार पशुपति टिएमटी टर्बोकन स्टिल बार।
नमस्ते, स्वागत तथा अभिवादन कार्यक्रम मेजर इस्युमा र तपाईसँग छु म टीकाराम नेती। दर्शकवृन्द, विजयादशमी तपाई हाम्रो घर आँगनभित्र भित्रिसकेको छ र सर्वप्रथम त तपाईहरूलाई म हिमशिखर टेलिभिजनको सम्पूर्ण युनिटको तर्फबाट विजयादशमी 2069 को हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु र देश विदेशमा रहेका आम नेपालीहरूलाई यो पर्व हर्षोल्लासपूर्वक मनाउनुहोला भन्ने सन्देश पनि दिन चाहन्छु। दर्शकवृन्द, दशैं नजिकिँदै गर्दा तपाई हामी धेरैजना आज एउटा विजयादशमी मनाउने तर्खर गरिरहेका छौँ र त्यही तर्खरमा जुटिरहेका छौँ। तर बाध्यता भनौँ, व्यवस्था भनौँ या दुःखलाग्दो पक्ष के पनि छ भने धेरै देशहरूमा जहाँ खाडी मुलुकहरूमा यतिखेर नेपालीहरू घर सम्झेर रोइरहनु भएको हुन सक्छ। ती नेपालीहरू जसले विगतमा यहीँ रहेर नेपालमा रहेर आफ्ना परिवारहरूसँग दुःख सुखका क्षणहरू एउटा साटासाट गरिरहेको अवस्थाले यतिखेर उहाँहरूको मानसपटलमा त्यही कुरा घुमिरहेको हुनसक्छ र हामी पनि तपाईँहरूसँग अलिकति भए पनि खुसी साट्न चाहन्छौँ र यतिखेर तपाईँहरू हिमशिखर टेलिभिजन अनलाइन मार्फत पनि हेरिरहनु भएको छ र तपाईँहरूको खुसीमा हामी थोरै खुसी साट्न र तपाईँहरूसँग भएका समस्याहरू के हुन्, यसलाई कसरी निराकरण गर्न सकिन्छ, राज्यले के गरिरहेको छ र गर्नुपर्ने चाहिँ के हो भन्ने विषयमा आज हामी विशेष बहस र छलफल गर्नेछौँ। यसका निमित्त आज हामीले झापा, दर्शकवृन्द यहाँहरूलाई एउटा कुरो जानकारी गराउन चाहन्छु, नेपालमै सबैभन्दा बढी वैदेशिक रोजगारका निमित्त जाने झापा जिल्ला 1 नम्बरमा परेको छ र यो अघिल्लो वर्षको जुन उसले कायम राखेको थियो त्यसलाई निरन्तरता दिइरहेको छ। भनौँ पछिल्लो पटक नेपालबाट मात्रै जाने 11,776 जना सरकारको पक्षबाट वैध तरिकाले सरकारबाट वैदेशिक रोजगारबाट स्वीकृति लिएर जाने मान्छेहरू मात्र जम्मा हाम्रो झापामा 11,776 जना हुनुहुन्छ भने यहाँहरूलाई अवगत भएकै कुरा हो। यो भारतसँग सीमा जोडिएको जिल्ला हो, त्यसकारण पनि भारतका विभिन्न विमानस्थल हुँदै तेस्रो मुलुक पुग्ने नेपालीहरू योभन्दा कम छैनन् भन्न पनि सकिने अवस्था रहिरहेको छ। तथापि आजको यस कार्यक्रममा हामीले ती विदेशमा रहेका नेपालीहरूले त्यो दसैँ हामी जसरी घरमा बसेर मनाउने तर्खर गरिरहेका छौँ या जुटिरहेका छौँ त्यसरी नै मनाउन के गर्नु पर्ला र यसलाई सहज बनाएर वैदेशिक रोजगारमा पनि सहजता ल्याउनको निमित्त के गर्नु पर्ला भन्नको निमित्त आज हामी विशेष आजको विषयलाई केन्द्रीकृत गर्नेछौँ र आजको यस कार्यक्रममा हामीले झापाका वैदेशिक रोजगार व्यवसायी सङ्घ प्रवर्धन वैदेशिक रोजगार व्यवसायी सङ्घका झापाका तदर्थ समितिका अध्यक्ष तथा अञ्जली ओभरसिजका प्रोपाइटर भानु शिवाकोटीलाई यस कार्यक्रममा हामीले निम्त्याएका छौँ र यसै गरी हामीले आज मदन कुमार आचार्य जो वैदेशिक रोजगार परामर्श केन्द्र झापाको अध्यक्ष हुनुहुन्छ, जसले वैदेशिक रोजगारमा जानुभन्दा पूर्व चाहिँ के के गर्नुपर्छ भन्ने सन्दर्भमा सल्लाह सुझाव दिनुहुन्छ। यहाँ दुवैजनालाई आज हामीले यस कार्यक्रममा ल्याएको छौँ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रम मेजर इस्युमा।
हजुर, नमस्कार।
धन्यवाद। अलिकति थोरै प्रवेश गरौँ। भानुजी, तपाईँ झापाको एउटा यस्तो मेन पावर हो जहाँ सबैभन्दा बढी झापामा रहेका नेपालीहरूलाई, झापालीहरूलाई वैदेशिक रोजगारमा पठाउन सफल हुनुभएको छ र यहाँ नै पहिलो लिस्टमा हुनुहुन्छ। तपाईँले तपाईँका कामदार विदेशमा पठाउनु भएको छ, पक्कै दुःखै गर्न हो र पक्कै पैसै आर्जन गर्नका निमित्त हो। ती कामदारलाई आज तपाईँ कसरी सम्झन चाहनुहुन्छ?
हामी नेपालीहरूको वैदेशिक रोजगारमा जाने एउटा रहर नभएर एउटा बाध्यता हो, किनकि देशमा तत्काल कुनै पनि एउटा युवा युवतीहरूलाई रोजगारी नभएको अवस्थामा एउटा सामान्य जीविकोपार्जन गर्नको लागि एउटै मात्रै विकल्पको रूपमा वैदेशिक रोजगार रहेको छ र एउटा बाध्यतावश धेरै युवा युवतीहरूले घर छोडेर विदेशमा जानु परेको छ र त्यसरी विदेशमा गएर धेरै नेपालीहरूले एउटा आफ्नो सामान्य जीविकोपार्जनलाई धेरै राम्रो प्रगतिहरू गरेका कुराहरू क्रमैसँगले विस्तार त गरिने नै छ। र त्योभन्दा पहिला आज विजय दशमी 2069को सुखद उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भानु शिवाकोटी अञ्जली ओभरसिज सर्भिसको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी चाडबाडको समयमा वैदेशिक रोजगारमा रहेर जो रहनुभएको छ उहाँलाई त असाध्यै दुःखै लाग्छ र हामी पठाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई पनि हामी सम्पूर्ण नेपालीहरू यसरी सबै स्वदेशमा रहेर चाडबाड मनाउन पाउँदा खुसी हुन्थ्यो। त्यसमा चाहिँ हामीलाई अलिकति दुःखै लागेको छ।
तथापि अब परामर्श केन्द्रका अध्यक्ष झापाका उहाँलाई म सोध्न चाहन्छु, तपाईँ आज कसरी विदेशमा रहने नेपालीहरूलाई कसरी सम्झिरहनु भएको छ?
धन्यवाद। म पनि वैदेशिक रोजगारमा साउदी अरबमा 10 वर्षसम्म मैले पनि बिताएँ र हामीले त्यहाँ गरेका तिता मिठा अनुभवहरू त्यो मलाई अहिले उहाँ रहने दाजुभाइहरूले पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
हामी एउटा अर्काको राष्ट्रमा गएर अनि त्यहाँको कानुन विपरीत कुनै पनि काम गर्न सक्दैनौँ र हामीले आफ्नो देशको चाडपर्व त्यहाँ अनिवार्य हुनुपर्छ भन्ने अफर पनि गर्न सक्दैनौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरू आफ्नो कोठामा रातिको समयमा दिउँसो ड्युटी गरेर आएर भए पनि उहाँहरू रमाएर यहाँको तिता मिठा सम्झनाहरूलाई उहाँहरूले त्यहाँ एउटा आफ्नो दृश्यको रूपमा चाहिँ लिन चाहन्छन्, लिइराखेका छन्।
हजुर हजुर
त्यस्तै भए पनि आफ्नो देशको भौगोलिक अवस्थालाई, आफ्नो देशको बेरोजगारी अवस्थालाई हेरेर उहाँहरू रोजगारमा जानुभएको छ र त्यस कारणले गर्दाखेरि आफ्नो देशमा रोजगार नभएपछि आफ्नो घर चलाउनलाई विदेश गएर हरेक दुःख कष्ट सहे पनि आफ्नो जीवनलाई चाहिँ सफलतापूर्वक फेरि नेपालमा अवतरण गराउन् भन्दै यो विजय दशमीको र माता भवानीलाई म पुनः उहाँहरूप्रति चाहिँ हार्दिक
हजुर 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 साधुवाद। त्यही तपाईँ त्यही माताको आशीर्वाद रहिरहोस् भन्न चाहन्छु है।
रहिरहोस् भन्ने म चाहन्छु।
धन्यवाद। अब अलिकति यसो गरौँ न, जस्तै तपाईँहरू परामर्श केन्द्र भनिरहनु भएको छ, परामर्श भनेको सोझै परामर्शदाता है, त्यहाँ कस्तो अवस्थामा रहने, कसरी रहने, जानु पूर्व के गर्ने, पछाडि के गर्ने, अगाडि के गर्ने भन्ने विषयमा तपाईँले जानकारी दिनु।
हजुर
तर परामर्श केन्द्र नेपालमा सायदै कम जिल्लामा मात्रै स्थापित छ जस्तो लाग्छ मलाई है।
हजुर हजुर।
र ती जिल्लाहरूमा रहेका परामर्शदाता यति हुँदाहुँदै पनि नेपालीहरू दुःख पाउने, नेपालीहरू नबुझिकन जाने, ठगिने, लुटिने क्रम त बढ्दो छ नि है।
अहिले यो के चाहिँ हुँदो रहेछ भनेदेखि हामी भनेको निःशुल्क निस्वार्थ उहाँहरूलाई परामर्श दिने काम गर्छौँ, किनभने हामीले विदेशमा गएर हरेक समस्याहरूलाई देख्यौँ, भोग्यौँ र उहाँदेखि फर्केर आएर पनि हामीले यो वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ एउटा कमसेकम त्यहाँको कानुन सम्बन्धी, त्यहाँको भौगोलिक अवस्था सम्बन्धी, प्राकृतिक सम्बन्धी नियम कानुन, त्यहाँको जुन रुल्स छ त्यो सम्बन्धी चाहिँ हामीले जानकारी गराउनुपर्छ भन्ने कुरो हामीले आफूले बोध गरेर, यो सरकारले बोध गरेको कुरा होइन, हामीले बोध गरेर हामी फर्केर आउने 10 जना नेपालीले हिम्मत र साहस गरेर अहिले हामी 25वटा जिल्लामा हामीले विस्तार गरिसकेका छौँ।
हजुर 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 हजुर।
यो वैदेशिक
होइन, तपाईँहरूले विस्तार त गर्नुभयो कि मैले भनेकै जति विस्तार गर्नुभयो, जति तपाईँहरूले परामर्श केन्द्र खोल्दै जानुभयो, त्यति नै नेपालीहरू चाहिँ मेन पावरबाट ठगिने, लुटिने, विदेशमा दुःख पाउने क्रम चाहिँ बढ्यो नि है भनेर तपाईँलाई म सोधिरहेको छु।
हजुर यसमा चाहिँ यो अलिकति नेटवर्किङको कमी छ।
हजुर
हामीले के छ भनेदेखि सिडिओ कार्यालयभित्रै हाम्रो परामर्श केन्द्र हुनुपर्छ भनेर हामीले माग गऱ्यौँ। अहिले 6वटा जिल्लामा हामीले सिडिओ कार्यालयभित्रै हामीले परामर्श केन्द्र पनि खोलिसकेका छौँ।
हजुर
अब यो झापामा पनि हामी पोहोर सालदेखि सिडिओ कार्यालयको नजिकमा रहेर काम गऱ्यौँ।
हजुर
त्यसमा पनि हामीले 300-400 जनालाई एक वर्षको उसमा चाहिँ परामर्श लिन आउनेलाई दिने काम गऱ्यौँ भनेदेखि बाहिरी रूपमा चाहिँ हरेकलाई भेट्दाखेरि हामीले त्यो अरू चर्चाहरू भन्दा पनि वैदेशिक रोजगारमा म जाँदैछु भन्ने मान्छेहरूलाई हामीले जाने बुझेको कुराहरू उहाँहरूलाई परामर्श दिने काम गर्दै आएका छौँ हामी।
हजुर हजुर। भानुजी अब उहाँले पनि स्वीकार गर्नुभयो नेटवर्किङको पनि कमी छ भनिरहनु भएको छ होइन, तर जति तपाईँको वैदेशिक रोजगारमा गए नि त्यति नेपालीहरू ठगिने, लुटिने, दुःख पाउने क्रम चाहिँ बढाएको छ।
हजुर
किन यस्तो हुन्छ? तपाईँ त अञ्जली ओभरसिजको त्यहाँको प्रोप्राइटर पनि है, तपाईँले धेरै मान्छे पठाइसक्नु भएको छ, किन यस्तो हुन्छ?
हजुर हजुर। यो चाहिँ के छ भने कुनै पनि काम गर्दाखेरि 99वटा काम राम्रो भएको काम चाहिँ एउटा जनमानसमा एउटा फिल्डमा आउँदैन, तर एउटा दुईटा नराम्रो काम भएको चाहिँ त्यो सार्वजनिक हुन्छ। यो सत्य तथ्य कुरा हो।
हजुर हजुर
वैदेशिक रोजगार जुन एउटा यस्तो व्यवसाय हो, यसले यो मुलुकको चाहिँ 25% भन्दा माथि चाहिँ सम्पूर्ण एउटा क्रियाकलापलाई धानेको अवस्था छ र यसमा सरकारको तर्फबाट जति व्यवसायीहरूलाई चाहिँ एउटा सहयोग हुनुपर्ने हो त्यो चाहिँ भएको छैन।
हजुर हजुर हजुर
एकहोरो चाहिँ एउटा व्यवसायीहरूलाई एउटा पेल्ने, हरेक नयाँ नयाँ कानुनहरू ल्याउने र व्यवसायमाथि चाहिँ एकदमै कडाभन्दा कडा चाहिँ एउटा बन्धनहरू चाहिँ बाँधिने कामहरू चाहिँ भएको छ।
हजुर हजुर, अलिकति भानु चाहिँ यसो गरौँ न, जस्तै तपाईँलाई यो दुईटा मध्ये के कुरामा विश्वास लाग्छ?
हजुर,
तपाईँहरूलाई सरकारले बढी पेल्यो या तपाईँहरूले या मेन पावरले चाहिँ बढी वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई पेले? यी दुईटा मध्ये तपाईँ कुन कुरामा सहमत हुनुहुन्छ?
यो ठिक सर, के छ भने हामीले सर्वसाधारणलाई पेल्यौँ भन्ने त प्रश्नै छैन।
हजुर
हुनसक्छ एका दुई कोही बदमासले यो वैदेशिक रोजगारको क्षेत्रमा गलत गरेर त्यो बदमासको कारणले हामीलाई पनि त्यो नाम आउनु स्वाभाविक हो, हामी स्वीकार्छौँ।
हजुर हजुर
तर पनि व्यवसायीहरूले यति राम्रो काम गरेको छ जहाँ कि सरकारले गर्न नसकेको, सरकारले दिन नसकेको रोजगारीहरू चाहिँ अहिलेको यो अवस्थामा विशेष गरेर खाडी राष्ट्रमा धेरै अत्याधिक धेरै त खाडी राष्ट्रमै भयो।
हजुर हजुर। होइन, यहाँले एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। सरकारले जति चासो दिएको छैन, हामीले त धेरै राम्रो चासो दिएर काम गरिरहेका छौँ र हाम्रो निजी तहबाट हामीले एकदमै काम गरिरहेका छौँ भन्नुभयो, एकदम सराहनीय पनि हो।
हजुर हजुर हजुर
तर अलिकति भानुजी प्रसङ्ग के मात्रै हो भने अब केही फटाहरूले भन्नुभयो, त्यो फटा भन्नाले त्यही समूह जो मेन पावर सञ्चालक हो तिनै नै हुन् भनेको सोझै हामी यहाँ नै तपाईँलाई नै भन्न सक्छौँ।
हजुर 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 हजुर
सोझै भन्नु पर्दाखेरि त्यो अनुसन्धानको विषय हुनसक्छ कसले गर्छ भन्ने कुरा, तर हामीले मेन पावर व्यवसायी भनेर यहाँलाई नै चिन्छौँ।
हजुर
त भनिदिनुहोस् न त, तपाईँहरू बिचकै फटा त्यस्तो मान्छे छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउने कर्तव्य चाहिँ कसको? तपाईँहरूको पनि त हो। तपाईँ आफै पनि वैदेशिक रोजगार व्यवसायी सङ्घ तदर्थ समिति झापाको अध्यक्ष पनि हो।
हजुर। अहिले चाहिँ अब यस्ता झापाकै प्रसङ्गलाई झापाकै स्थलगत हामीले एउटा तदर्थ समिति भनेर निर्माण गरेका छौँ।
हजुर
यसको म आफै यहाँको अध्यक्ष पनि हो।
हजुर
र विशेष गरेर झापामा केही वर्ष अगाडि एका दुईले चाहिँ अब केही रकम चाहिँ मोटो रकम लिएर चाहिँ नि फरार भएको पनि यहाँहरूलाई अवगतै छ।
हजुर
र अहिले पछाडि पछिल्लो जुन समयमा छ त्यस्तो छुटफुट सामान्यदेखि बाहेक त्यत्रो ठुलो चाहिँ अपराधिक क्रियाकलाप जसको चाहिँ नि ठुलो ठुलो चाहिँ नि रकमहरू असुलेर फरार भएको अवस्था चाहिँ छैन।
हजुर
तर पनि हामीले वैदेशिक रोजगार विभागमा, श्रम मन्त्रालयमा पटक पटक झापा अथवा पूर्वाञ्चलमा विशेष गरेर एउटा चाहिँ नि श्रम कार्यालयको स्थापना होस् या चाहिँ नि हामी के भन्छौँ भने राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन होस्, नराम्रो काम गर्ने मान्छेलाई दण्ड होस्।
हजुर दण्ड होस् भन्ने यहाँहरूको माग हो।
हजुर, एकदम एकदम।
अलिकति अब
मैले पनि कुनै पनि वैदेशिक रोजगारीमा पठाउने बहानामा कसैलाई ठग्छु, कसैलाई चाहिँ एउटा कम्पनी भनेर अर्को कम्पनीमा पठाउँछु, कसैलाई चाहिँ अथाह बढी पैसा रकम चाहिँ मैले असुल्छु। कोही मान्छे त्यहाँ विदेशमा समस्यामा पऱ्यो भने त्यसलाई चाहिँ नि समाधान गर्न सक्दिनँ भने म पनि कारवाही हुनु पर्यो, मेरो मेन पावरलाई पनि एउटा कारवाहीको सूचीमा राख्नु पर्यो भन्ने चाहिँ एउटा।
हजुर हजुर हजुर, त्यो कारवाही हुनु पर्यो। अलिकति अब मदनजी तपाईँमा प्रवेश गर्न चाहन्छु। मदनजी, उहाँले के गरिरहनु भएको छ भने आफू बिचकै भएका त्यस्ता मेन पावर सञ्चालकहरू जो ठगी काम गरिरहेका छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो भने हामी त सरकारसँग माग गरिरहेका छौँ भनेर उहाँले भनिरहनु भएको छ। अब तपाईँलाई पनि थाहा छ वैदेशिक रोजगारमा जाने धेरै नेपाली, विशेषतः झन् महिलाहरूले नै धेरै दुःख पनि पाइरहेका छन्। यो सन्दर्भमा तपाईँहरू परामर्शदाताको रूपमा काम गरिरहनु भएको छ। हामीले 25वटा जिल्लामा खोल्यौँ भन्नु मात्रै तपाईँहरूको कुनै एउटा परिणाम अगाडि आउनु मात्रै चाहिँ तपाईँहरूको एउटा सङ्ख्यात्मक रूपमा अगाडि बढ्नु मात्रै प्रगति हामी सम्झँदैनौँ र त्यो होइन पनि, प्रश्न भन्नुपर्दा है। तर तपाईँहरूले परामर्श, उहाँ स्वयंले कारवाहीको माग गरिरहनु भएको छ, तपाईँले गरिरहनु भएको छ चाहिँ के त त्यसो भने?
यसको लागि हामीले यहाँबाट जति पनि गलत किसिमले खोलिएका म्यान पावरहरू छन् उहाँहरूको लागि हामीले भनेको रिपोर्टिङ गर्ने मात्र काम हो, हामी कारवाही गर्ने दायरामा पर्दैनौँ।
हजुर हजुर
हामीले भनेको हामीसँग संलग्न भएको संस्थाहरू भनेको वैदेशिक रोजगार प्रबन्धन बोर्ड र वैदेशिक रोजगार विभाग, उहाँहरूलाई हामीले के भन्ने हो भनेदेखि सम्पूर्ण नेपालीहरू वैदेशिक रोजगारमा जाँदाखेरि सुरक्षित जान पाउन्, यसको लागि नीति नियम बनाउनु पर्यो भनेर हामीले उहाँहरूसँग माग गर्ने हो।
हजुर हजुर
अनि उहाँहरूले को को छन् त्यस्ता भनेर हामीलाई भन्नुभन्दा पनि उहाँहरूले चाहिँ त्यो नीति बनाएर त्यो ठाउँमा आउनु पर्यो।
हजुर
उहाँहरूले नै चाहिँ त्यो नीति नियमलाई पालना गरे छै छैन चेक गर्नु पर्यो। हामीसँग भनेको सरकारी स्तरमा हामीसँग कानुनी दायरामा ल्याउने कुनै पनि अधिकार छैन।
हजुर।
हामीले भनेको चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई तपाईँहरू यो यो प्रक्रिया पास गरेर मात्रै जानुहोस् है।
भनेपछि तपाईँहरू यो प्रक्रिया पुरा गरेर जानुहोस्, त्यहाँ दुःख पाउनुहुन्न मात्रै भन्ने, तर दुःख पाएर आए या अवैध रूपमा मान्छे ठगिरहेछ भने त्योसँग सरकार चाहिँ छैन, त्यसो
हजुर, होइन, त्योसँग सरकार छैन होइन, त्योसँग हामीसँग सरकार छ, तर कुनै पनि वैदेशिक रोजगार कुनै पनि म्यान पावरले तैँले ठगिसस् भनेर हामी उहाँहरूसँग च्यालेन्ज दिन जाँदैनौँ।
गर्नुहुन्न। तर तपाईँहरूले परामर्शको रूपमा सरकारलाई या अन्य कुनै निकायलाई जानकारी त गराउनु भएको हुन्छ हो, त्यो जानकारी गराएर कारवाही भएको छ कि छैन तपाईँ भन्नुहोस् ल।
हामी जानकारी गराएको छौँ, कारवाही भएको छ, कारवाही भएको छ।
झापामा कतिवटा मेन पावर हुन् वैध रूपमा सञ्चालित, ल तपाईँ भनिदिनु त।
अवैध रूपमा तपाईँलाई अहिले भन्नुपर्दा नेपाल अधिराज्यभरि जम्मा 46वटाले मात्रै स्वीकृति लिएर केन्द्रमा चलाउनु भएको छ।
हो, यहाँ भन्नुहोस् झापामा कतिवटा छन्?
झापामा भनेको 12वटा छ शाखा कार्यालय मात्रै।
मात्रै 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 12वटा।
अब हजुर,
एकछिन तपाईँलाई यहीँ रोक्छु। भानुजी, झापामा कतिवटा छन्?
झापामा हामीले 2064 को ऐन बमोजिम शाखा भनेर स्वीकृतिमा ल्याएको मेरो ख्यालमा करिब करिब 40 भन्दा बढी हो।
हजुर हो,
तर योभन्दा पछाडि एउटा सरकारको यस्तो नीति आयो कि एउटा गोर्खापत्रमा चाहिँ राजपत्रमा अङ्कित सानो चाहिँ पेपरमा 2 लाख रुपियाँ धरोटी राख्नुपर्छ भनेर एउटा न्युज आयो।
हजुर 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 हजुर
त्यो कसैले पनि थाहा पाएनन् र त्यसलाई चाहिँ 2 लाख रुपियाँ धेरै मान्छेले नराखेको कारणले यो 12वटा मात्रै भन्ने एउटा चाहिँ सरस्वती देखिया हो।
हजुर
यसबारेमा चाहिँ हाम्रो अहिले सर्वोच्च अदालतमा हाम्रो मुद्दा चलिराखेको छ।
हजुर। यहाँले 40वटा भन्नुभयो, 12वटा मदनजीले भन्नुभयो, तर झापामा 60वटा भन्दा बढी मेन पावर छन् है, 60वटा भन्दा बढी।
हजुर हजुर हजुर
भनेपछि प्रश्न भनिदिनु न, झापामा कति जति मेन पावर छन्?
हजुर। अहिले चाहिँ विशेष गरी सर के छ भने सम्पर्क कार्यालय भनेर शाखा कार्यालयको मान्यता शाखा कार्यालय सोच र काम गर्ने भनेर एउटा इजाजत पत्र दिएर करिब करिब 40देखि 45वटा चाहिँ झापाबाट चाहिँ जिल्ला प्रशासनको रेकर्ड अनुसार चाहिँ 40देखि 45वटा चाहिँ एकदमै स्वीकृति भएर आइसकेको अवस्था छ।
हजुर हजुर। दर्शकवृन्द, यहाँहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने झापामा 40देखि 45वटा भनिरहँदा या मदनजीले जो परामर्शदाता हुनुहुन्छ उहाँले 12वटा भनिरहँदा जानकारी प्रश्न गराउँछु, झापामा 80वटा भन्दा बढी रहेको हामीसँग रेकर्ड छ र झापाका धेरै विशेषतः झन् बिर्तामोडका गल्ली गल्ली र चोक चोकमा मान्छे ठगी खाने भाडाहरूका रूपमा विभिन्न मेन पावरका बोर्डहरू राखिएका छन् र मान्छेलाई सोझै ठगेर विदेश पठाइन्छ र उनीहरू एजेन्टको रूपमा काम गरेका छन्, तर सबै मौन छन्, चुपचाप छन्।
हजुर।
न यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घ बोल्छ, न यहाँ प्रवर्धन केन्द्र बोल्छ, न विभाग बोल्छ, न श्रम तथा रोजगार मन्त्रालय नै बोलेको छ, कोही पनि बोलेको छैन। भानुजी, तपाईँ पनि बोल्नुहुन्न किन?
होइन, यसमा हामीले चाहिँ बोल्नुभन्दा पनि यसरी चाहिँ इलिगल रूपले चाहिँ काम गर्ने जो मेन पावरहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो चाहिँ सम्पर्क कार्यालय या चाहिँ शाखा कार्यालय चाहिँ श्रमबाट लिएर आउनुहोस् तुरुन्तै भनेर हामीले परामर्श दिइराखेका छौँ। र अहिले पछिल्लो
भानुजी, भर्खरै अघि तपाईँले अघि भर्खरै हाम्रो कार्यक्रममा भन्नुभएको छ केही फटाहरूको कारण हामी बदनामी भइरहेका छौँ।
हजुर एकदम एकदम जरुर।
एकदमै त्यो सत्य हो भने अञ्जली ओभरसिज प्रणाली या भनौँ तपाईँ आफै।
हजुर।